राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले प्रतिनिधि सभाको आगामी निर्वाचनको शान्ति सुरक्षाका विषयमा सरकारसँग जानकारी लिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकमा समितिको आगामी कार्ययोजनाका बारेमा छलफल गर्दै निर्वाचनको शान्ति सुरक्षाका विषयमा सरकारसँग छिट्टै जानकारी लिने तयारी गरिएको सभापति सोनाम गेल्जेन शेर्पाले जानकारी दिए। आगामी राष्ट्रिय सभाको निर्वाचनका विषयमा साथै विभिन्न आयोजनाको बजेट कटौती गर्ने सरकारको निर्णयको सम्बन्धमा समेत जानकारी लिने उनले बताए।
हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरूको सम्बन्धमा, निर्वाचनको आयोगको सम्बन्धमा, आयोगहरूको सम्बन्धमा, पुनरावलोकनको सम्बन्धमा, संविधानको सम्बन्धमा, संविधानका केही बुँदाहरूको सम्बन्धमा पनि हामीले विगतमा धेरै छलफलहरू गरेका थियौँ। तर अब परिवर्तित अवस्थामा हामी कसरी जान्छौँ भनेर हाम्रो फोकस भनेको चाहिँ अब निर्वाचन कसरी, निर्वाचनमा शान्ति सुरक्षाहरू कसरी हुन्छ, के हुन्छ, अनि त्यसै गरी अब यो अहिले हाम्रो राष्ट्रिय सभाको चाहिँ अब माघ 11 गते निर्वाचन हुन्छ, त्यसको अवस्थाहरू कस्तो छ, के छ, शान्ति सुरक्षाको विषयमा के छ, त्यो सम्बन्धमा पनि हामी सरकारसँग बुझ्ने प्रयास गर्छौँ। र निरन्तर भइरहेको बजेटहरूको सम्बन्धमा पनि धेरै बजेटहरू कटौती भएको छ, के भएको छ, त्यो सम्बन्धमा पनि सरकारलाई चाहिँ ध्यान आकर्षण गराउने र त्यो कटौतीका आधारहरू के के हो भनेर सरकारसँग चाहिँ सोध्न प्रयास हामी गर्छौँ।
सभापति शेर्पाले राष्ट्रिय सभाको बैठक सञ्चालन गर्ने विषयमा राष्ट्रिय सभा अध्यक्षले पहल गरिरहेको र सभापतिहरूसँग पनि छलफल भइसकेको बताए। बैठकमा समितिका सदस्यहरूले प्रतिनिधि सभा नरहेको अवस्थामा राष्ट्रिय सभाका समितिलाई प्रभावकारी ढंगले अघि बढाउनु पर्नेमा जोड दिएका थिए।